नमस्कार साथीहरू, र आजको भिडियोमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ एउटा अलिकति इम्पोर्टेन्ट टपिक कम्प्युटरको इन्जिनियरिङ अथवा डिजिटल लजिक सब्जेक्टसँग रिलेटेड बाइनरी एडर है। अब बाइनरी एडर भन्ने हामीसँग एउटा टपिक रहेको छ। अब यो बाइनरी एडर के को लागि युज हुन्छ हैन, कसरी आयो बाइनरी एडर भन्ने कुरा चाहिँ हामीले पहिला बुझ्नु पर्यो। बाइनरी एडर भनेको बेसिकली यो केही पनि होइन कि एडिसन अफ बाइनरी नम्बर्स है। कम्प्युटरभित्र चाहिँ बाइनरी नम्बरहरू कसरी एड हुन्छ, अब हामीलाई त थाहा छ नि त होइन, हामीले चाहिँ जेनरली क्यालकुलेसन्सहरू कसरी पर्फर्म गरिरहेको हुन्छौँ, normal decimal number system use गरेर पर्फर्म गरिरहेको हुन्छौँ। तर कम्प्युटरले के गर्छ, डेसिमल नम्बर सिस्टम युज गर्दैन, कम्प्युटरले के गर्छ, बाइनरी नम्बर सिस्टम युज गर्छ भन्ने कुरा हामीलाई थाहा छ हो। अब त्यो बाइनरी नम्बर सिस्टम कसरी एड भइरहेछ त नि, बाइनरी नम्बर सिस्टमले कसरी क्यालकुलेट गरिरहेछ त नि, भित्रपट्टि अर्थमेटिक लजिकल युनिट जुन कम्प्युटरको सिपियु भित्र एउटा कम्पोनेन्ट हुन्छ, त्यसले चाहिँ अर्थमेटिक अपरेसन्सहरू चाहिँ कसरी क्यारी आउट गरिरहेछ हो, त्यो कुराहरू चाहिँ अब हामीले आउने दिनहरूमा भिडियोबाट चाहिँ हेर्नेछौँ है। अबको सिरिज अथवा भनौँ अबको नेक्स्ट भिडियोहरूमा चाहिँ यही टपिक रिलेटेड हामीले कुरा गर्न जाँदैछौँ। प्लस सँगसँगै के पनि बुझ्नु पर्यो त भन्दा हामीले चाहिँ पहिला सुरुमा बेसिक कन्सेप्ट हाम्रो के हो, कम्प्युटर अथवा कुनै पनि सिपियु अथवा डिजिटल डिभाइस जुन ग्याजेट्स हुन्छ नि, जस्तै क्यालकुलेटर होस् अथवा मोबाइल फोन्स होस् अथवा कम्प्युटर होस्, त्यो सबैले के गर्छ त भन्दाखेरि चाहिँ त्यो डिभाइसेसहरूभित्र के हुन्छ, सानसानो स्विचहरू हुन्छ है, जसलाई चाहिँ हामीले टेक्निकल भाषामा भन्नुपर्दा ट्रान्जिस्टर भन्छौँ होइन। हो, त्यो ट्रान्जिस्टरहरू हुन्छ, के गरिन्छ त भन्दा त्यो स्विचहरू कि त अन हुन्छ कि त अफ हुन्छ होइन। हो, त्यो सानसानो स्विचहरूले नै के गर्छ त भन्दाखेरि चाहिँ कम्प्युटेसन कसरी हुन्छ, क्यालकुलेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ है। त्यो नै के हो, बाइनरी हो कि। अनलाई हामीले के भन्छौँ, वान भन्छौँ, अफलाई के भन्छौँ, जिरो भन्छौँ है, त्यसरी जान्छ। अब चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ एडिसन चाहिँ बाइनरी एडिसन भनेको अब नर्मल हामीले के बुझ्नु पर्यो, सिधा सिधा भाषामा जम्मा चारवटा रुल छन् है बाइनरी एडरको चाहिँ। अब यो चारवटा रुल के के हो भन्दा 0 प्लस 0 गर्दाखेरि के आउँछ, आउटपुट 0 आउँछ हैन। 0 प्लस 1 गर्दाखेरि 1, 1 प्लस 0 गर्दा 1, 1 प्लस 1 गर्दाखेरि के आउँछ, 1 0। यसलाई 10 भन्ने होइन कि यसलाई हामीले के भनिन्छ, 1 0 भनेर पढिन्छ। यो हेर्दाखेरि चाहिँ नर्मल बेसिक एडिसन जस्तो छ हैन, तर हो यहाँ हेर्नुहोस् त, हो यो छ नि 1 प्लस 1 is equals to 1 0। यसलाई डेसिमलमा भन्नुपर्दा हामीले के भन्छौँ, 2 भन्छौँ हैन। 1 र 1 जोड्दा कति आउँछ, 2 आउँछ। तर बाइनरीमा हामीले के लेख्छौँ, 1 0। र बेसिकली आउटपुटलाई हामीलाई केले मात्र रिप्रेजेन्ट गर्छ, 0 भनेको हाम्रो आउटपुट हो है। र यो जुन अगाडिको 1 छ नि, यो 1 भनेको हाम्रो के हो, क्यारी है। यो कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। 0 चाहिँ हाम्रो आउटपुट हो, सम हो, 1 चाहिँ हाम्रो के हो, क्यारी है। यो नै के हो, बाइनरी एडरको रुल हो। यो चारवटा रुल चाहिँ हामीलाई थाहा हुनु पर्यो र सिम्पल पनि छ। अब एउटा सिम्पल लजिक अब यही रिलेटेड हेर्ने हो भने चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि नर्मल हामीले डेसिमल जस्तै 7 प्लस 5 गर्दाखेरि कति आउँछ, 12 आयो हैन, 12 आयो नि त हो। अब यही डेसिमल नम्बर सिस्टमलाई हामीले बाइनरीमा एडिसन गर्दाखेरि कसरी गर्छौँ, 7 भनेको के हो त नि बाइनरीमा भन्दा 7 भनेको 1 1 1 हो बाइनरीमा, त्यही होइन र। यो कसरी आउँछ भन्दाखेरि जहिले पनि 2 को पावरमा हामीले के गर्छौँ, कन्भर्ट गर्छौँ बाइनरीमा। जस्तै अब यता 1 2 4 8, ठिक छ, 2 को पावरमा हो नि त। अब जस्तै 7 हुनलाई के के चाहिन्छ हामीलाई, 7 हुनलाई 4 चाहियो, 2 चाहियो, 1, 4 4 2 6 1 7, यो तिनटै जोड्दाखेरि 7 आयो। प्लस सँगसँगै अब 5 कसरी आउँछ भन्दा 4 र 1 जोड्दा 5 आउँछ, 4मा 1 1मा 1 0, 1 0 1 1 0 1, यही होइन र। अब यो दुईटा जोड्दाखेरि 1 र 1 जोड्दा हाम्रो के हो, 1 0, सम चाहिँ के हो, 0 हैन, 1 चाहिँ के हो, क्यारी, 1 त क्यारीमा गयो, यहाँ आयो 1, 1 र 1 जोड्दा फेरि के आउँछ, 0, हो कि होइन? हो, त्यो 1 चाहिँ फेरि केमा गयो, क्यारीमा गयो। अब यो तिनवटा 1 जोड्दाखेरि के आउँछ, तिनवटा 1 जोड्दाखेरि 1 र 1 आउँछ, ठिक छ। तिनवटा 1 जोड्दा के आयो, 1 र 1 है। यो नै के हो, बाइनरी एडिसन हो कि, बुझ्नुभयो नि हैन। यो नै के हो, बाइनरी एडिसन। र यो तिनवटा 1 जोड्दाखेरि 1 1 कसरी आयो भन्ने कुरा पनि म तपाईँहरूलाई अहिले बुझाउँछु यो भिडियोमा है। हो, अहिले चाहिँ हामीले यो कुरा हामीले के गर्यौँ, मुखले क्यालकुलेसन गर्यौँ हैन। अब त्यही कुरा के गरिन्छ भन्दा कम्प्युटरले भित्र स्विचेसहरू ट्रान्जिस्टरको थ्रु के गरिरहेको हुन्छ, क्यालकुलेसन गरिरहेको हुन्छ है। हो, त्यो चाहिँ कसरी भइरहन्छ भन्ने कुरा आज हामीले यो भिडियोमा हेरेर जाँदैछौँ। अब के बुझौँ भन्दाखेरि बाइनरी एडर भनेको त लजिक यही भयो हैन। बाइनरी एडर चाहिँ कतिवटा टाइपका हुन्छन्? दुईटा टाइपका हुन्छन्। एउटा चाहिँ हाम्रो के छ, हाफ एडर भन्ने छ हैन, अर्कोलाई चाहिँ हामीले के भन्छौँ, फुल एडर भन्छौँ है। अब यो हाफ एडर र फुल एडरमा फरक के छ भन्ने कुरा है, यहीँ एकचोटि सिम्पल भाषा बुझिहालौँ है। हाफ एडर भनेको चाहिँ के हो त भन्दाखेरि बेसिकली यसमा लिमिटेसन हुन्छ, फुल एडरमा के हुँदैन, लिमिटेसन हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। हाफ एडरले भनेको जेनरली दुईटा इनपुट लिन्छ र तिनवटा बिट अथवा दुईटा इनपुट अथवा दुईटा बिटलाई मात्रै यसले के गर्छ, सम गर्छ भने फुल एडरले चाहिँ थ्री बिटलाई के गर्छ, सम गर्न सक्छ। हाफ एडरको लिमिटेसनै त्यही हो, दुईभन्दा बढी बिटलाई यसले के गर्न सक्दैन, एड गर्न सक्दैन। जस्तै क्यारी यसले के गर्न सक्दैन, जोड्न सक्दैन है। र क्यारी हामीले जोड्नु पर्यो, जस्तै हो यहाँ यो जुन वान छ नि, वान त क्यारीमा आएको हैन, हो यो तिनवटा वान जोडिनको लागि त्यो हाफ एडरले जोड्दैन, त्यसलाई कुन एडर चाहिन्छ, फुल एडर चाहिन्छ। हाफ एडरले जोड्ने भनेको त दुईटा बिट, जस्तै वान र वान जोडियो कति आयो, जिरो आयो नि, हो त्यो चाहिँ के हो, हाफ एडर हो क्या। यो कुरा बुझ्नु पर्यो है। अब हामी हल्का बेसिक ब्लक डायग्राम र सर्किट डायग्राम प्लस ट्रुथ टेबलहरू हेरौँ है त, हाफ एडर र फुल एडरको काम कसरी गर्छ यसले। अब हाफ एडरको बारेमा बुझौँ है त। मैले भनिहालेँ हाफ एडरलाई हाफ किन राखेको भन्दाखेरि यसमा के हुन्छ, लिमिटेसन हुन्छ। लिमिटेसन के हो, यसले जम्मा दुईटा बिटलाई मात्र के गर्न सक्छ, सम गर्न सक्छ। हो, अब त्यो दुईटा बिटलाई मात्र सम गर्न सक्छ र एन्सर जहिले पनि केमा आउँछ, सम र क्यारीमा आउँछ। जुन हामीले केमा हेरेका थियौँ अघि सुरुमा रुल भनेर जुन बनाएका थियौँ नि, हो त्यसमा हेरेका थियौँ है। हो, अब त्यसरीलाई नै कन्टिन्यू गर्ने। अब ब्लक डायग्राम कस्तो हुन्छ हाफ एडरको भन्दा के गर्ने, दुईटा इनपुट दुईटा बिट बनाउने ए र बी, ठिक छ। अनि यो चाहिँ गएर केमा गयो, एउटा हाफ एडर भन्ने एउटा हामीले के बनाऊँ, हाफ एडर भनेर एउटा बक्स बनाऊँ र आउटपुट पनि कतिवटा आउँछ, दुईटा आउँछ। आउटपुट के के आउँछ, एउटा चाहिँ सम, अर्को चाहिँ के आउँछ, क्यारी है। एउटा चाहिँ सम आउँछ आउटपुट, अर्को चाहिँ के आउँछ, क्यारी। यो नै के हो, ब्लक डायग्राम, ब्लक डायग्राम है। अब कसरी आयो यो सम क्यारी कसरी आउँछ भन्ने कुरा हेर्ने हो भने हामीले यसलाई के बनाउनु पर्छ, ट्रुथ टेबल बनाएर हेरौँ है त। ट्रुथ टेबल दुईटा बिटको लागि, दुईटा भेरिएबलको लागि कम्बिनेसन कतिवटा हुन्छ थाहा छ हामीलाई, चारवटा हुन्छ हैन। के के हो, 0 0 1 1 0 1 0 1। यो चाहिँ इनपुट भयो। आउटपुट पनि हाम्रो कतिवटा छ, दुईटा छ, एउटा सम, एउटा के छ, क्यारी हैन। यो चाहिँ के हो हाम्रो ट्रुथ टेबल भयो। यसलाई पनि हामीले बक्स बनाइदिउँ है। अब सम हेरौँ, 0 र 0 जोड्दा के आउँछ, 0, क्यारी पनि के भयो, 0, क्यारी छैन। 0 र 1 जोड्दा के हुन्छ, 1, क्यारी पनि के भयो, 0। 1 र 0 जोड्दा के हुन्छ, 1, क्यारी के भयो, 0। अब हेरौँ 1 र 1 जोड्दाखेरि 1 प्लस 1 गर्दा त 1 0 आउँछ भने हो नि त, हामीले रुलमा त त्यही भने हो हैन र। 1 0 आउँछ, सम चाहिँ के हुन्छ, 0 हुन्छ, क्यारीमा चाहिँ के जान्छ, 1। यो हामीले रुलमा यही भनेर सिकेका हौँ, ठिक छ। हो यसरी आयो हाम्रो आउटपुट कतिवटा आयो, दुईटा, सम र क्यारी भनेर दुईटा आउटपुट आयो। ल अब यो ट्रुथ टेबललाई हेरेर म तपाईहरुलाई के बनाउन सिकाउँछु, बुलियन एक्सप्रेसन लेख्न सिकाउँछु है। अब बुलियन एक्सप्रेसन लेख्न सिकाउँदाखेरि पहिला ध्यान दिनुपर्ने कुरा के हो भन्दा आउटपुट 1 कुन कुनमा आछ हेर्नु त, सममा हेर्नु त आउटपुट 1 कुनमा आछ, एउटा यो लाइनमा आछ, अर्को केमा आछ, यो लाइनमा आछ समको लागि। त्यही भएर बुलियन एक्सप्रेसन लेख्दाखेरि यसलाई चाहिँ हामीले कसरी रिप्रेजेन्टेसन गर्न सक्छौँ भन्दा यहाँ हेर्नुहोस्, बुलियन एक्सप्रेसनको लागि है, बुलियन एक्सप्रेसन भनेर लेखिदिउँ। बुलियन एक्सप्रेसनको लागि 1 आउटपुट आहा, यसा नि 1 आउटपुट आहा, ठिक छ, यसा 1 आउटपुट आहा। अब यसलाई रिप्रेजेन्टेसन कसरी गर्ने हेर्नु है, यहाँ हेर्नु यसको के छ यहाँ इनपुट एउटा 0 एउटा 1, र हामीले अगाडिको भिडियोमा पनि भनिसक्यौँ 0ले केलाई रिप्रेजेन्ट गर्छ, कम्प्लिमेन्टलाई रिप्रेजेन्ट गर्छ भने 1ले केलाई रिप्रेजेन्ट गर्छ, नर्मल भेरिएबललाई रिप्रेजेन्ट गर्छ। भनेपछि यसमा के आयो हेर्नु त, 0को ठाउँमा के छ, ए, ए कम्प्लिमेन्ट, 1 भनेको के हो, बी भयो, ए कम्प्लिमेन्ट बी आयो प्लस, ठिक छ, यो त एसओपी हो, मैले तपाईँहरूलाई भनिसकेको छु, प्लस अब यसमा हेरौँ के छ यहाँ, 1 भनेको ए, अनि 0 भनेको के हो? Be complement. यस्तो खाले बुलियन एक्सप्रेसन आयो है, A complement B, A B complement. यो किन यस्तो खाले लेखेको भन्दा यसको यो दुईटाको आउटपुट के छ? 1 छ हैन, समको लागि आउटपुट के छ? 1 छ। अब यो एक्सप्रेसन हेर्नु त, यो एक्सप्रेसन तपाईहरुले लजिक गेट पढ्दाखेरि कता कता देख्नु भएको जस्तो लाग्दैन? हो, यसलाई हामीले के भनिन्छ? एक्स अर अथवा एक्सक्लुसिभ अर गेट भनेर भनिन्छ, ठिक छ है। यसलाई अर्को रिप्रेजेन्टेसन के पनि हुन्छ भन्दा ए प्लसको भित्र, ओके, प्लसलाई बिचमा राखेर बाहिर सर्कल गरेर बी पनि राख्न सक्नुहुन्छ है, ठिक छ। यसरी गर्न सकियो। अब यो त भयो के को लागि? समको लागि। क्यारीको लागि के हुन्छ एक्सप्रेसन? क्यारीको लागि सबैमा 0, 1 केमा छ? यसमा छ। हेर्नु है, क्यारीको लागि 1 केमा छ? हो यो लास्टमा छ, यसमा 1 छ। हो, यसको लागि यहाँ के छ? 1, इनपुट के छ? अर्को पनि 1। यो 1 भनेको के हो? यो ए। अर्को 1 भनेको के हो? ए डट बी। हो, यो चाहिँ के को लागि भयो? यो समको लागि। यो के को लागि भयो? क्यारीको लागि। हो, बुलियन एक्सप्रेसन हेर्नुहोस् त, हाफ एडरको लागि बुलियन एक्सप्रेसन यस्तो निस्किँदो रहेछ, ठिक छ। ल, यो त भयो हाफ एडरको लागि बुलियन एक्सप्रेसन है। अब हामी लजिक डायग्राम बनाउन जाने हो भने है, लजिक डायग्राम कस्तो हुन्छ त नि यसको लागि हेरौँ है त। अब लजिक डायग्राम बनाउँदाखेरि हेर्नुहोस् त, दुईटा एक्सप्रेसन छ नि, यो दुईटा एक्सप्रेसनको लागि पहिला के छ? प्लस छ, एक्स अर गेट हो नि त। एक्स अर गेट भन्दाखेरि कसरी बनाइन्थ्यो भन्दा हेर्नु है त, एबी यो यसरी आयो, यो यसरी आयो, यो एक्सक्लुसिभ बुझाउँछ यसले होइन त, यहाँबाट यसरी, यो यहाँबाट यस्तो गयो, यो भयो एक्सक्लुसिभ अर गेट। यहाँबाट एउटा आउटपुट जान्छ जसलाई हामीले के भनिन्छ? यस, ठिक छ। यो एक्सक्लुसिभ अर गेट भयो ए। त्यसरी नै यो समको लागि भयो, अब क्यारीको लागि पनि बनाउनु पर्यो। क्यारीको लागि पनि त्यही हो, यहाँबाट एउटा गयो, यहाँबाट एउटा आयो। क्यारी भनेको त सम गर्ने हो, यो डी जस्तो बन्यो, यसलाई चाहिँ हामीले के भनिन्छ? सी। यहाँ चाहिँ के आयो? एन्ड गेट भन्यो है, ठिक छ। यो चाहिँ अर गेट भयो एक्सक्लुसिभ, यो चाहिँ के भयो? एन्ड गेट भयो। यो दुईटा मिलेर हाम्रो आउटपुट के आएको छ? एउटा सम आएको छ, अर्को के आएको छ? क्यारी आएको छ। इनपुट हाम्रो कतिवटा नै छ? दुईटा इनपुट छ। यसरी हाम्रो हाफ एडरले के गर्छ? काम गर्छ है। बाहिरबाट हेर्दाखेरि त देखिँदैन, तर इन्टर्नल काम हाम्रो इन्टर्नल आर्किटेक्चर यसरी बनिरहेको हुन्छ है। यो भयो हाम्रो हाफ एडर। ल, अब कुरा गरौँ फुल एडरको। फुल एडर के हो, कसरी काम गर्छ भन्ने कुरा हेरौँ है त। अब हेरौँ फुल एडरको लागि त। फुल एडर भनेको के हो, कसरी काम गर्छ। अब अहिले भर्खरै हामीले हाफ एडरको कुरा गर्दाखेरि चाहिँ त्यसको लिमिटेसनको बारेमा एउटा कुरा गरेको थियौँ त। जुन के हो लिमिटेसन भनेको हाफ एडरको चाहिँ यसले दुईटा बिटलाई मात्र के गर्न सक्छ? एड गर्न सक्छ। अब त्यही लिमिटेसनलाई हटाएर के आछ? फुल एडर आछ। फुल एडरले के गर्छ? 3 बिटसम्म के गर्न सक्छ? एड गर्न सक्छ। र त्योभन्दा बढी बिटको एड गर्नु पर्यो भने त्यसलाई नै हामीले के गर्न सकिन्छ? रिपिट गरेर गराउन सकिन्छ है। त्यही हो फुल एडरको। र यही दुईटा मिलेर नै कम्प्युटर अथवा कुनै पनि डिजिटल ग्याजेट्सभित्र क्यालकुलेसन हुँदाखेरि चाहिँ के गरिन्छ? फुल एडर अथवा हाफ एडर, बाइनरी एडरलाई नै युज गरेर क्यालकुलेसन गरिन्छ है। यो एडिसनको पार्ट मात्र हो फेरि है। ओके, अब हेरौँ फुल एडरको डायग्राम कस्तो हुन्छ त नि। ब्लक डायग्राम भनेको अब फुल एडरमा तिनवटा बिट हो जोडिने, तिनवटा बिट भनेको एउटा क्यारी पनि हुन्छ। त्यही भएर हामीले के गर्छौँ? एबिसी है, यसरी बनाउँछौँ। यो सी भनेको चाहिँ इन, क्यारी इन हो है। तिनवटा क्यारी हुन्छ र यहाँ एउटा के बनाउँछौँ? ब्लक बक्स जस्तो बनाउँछौँ। यहाँ के लेख्छौँ भित्र? फुल एडर भनेर लेख्छौँ है। र यसको आउटपुट पनि के आउँछ? एउटा यास आउँछ, एउटा के आउँछ? सी आउट, क्यारी आउट, एउटा सम, एउटा के आउँछ? सी आउट है। दुईटा आउटपुट आउँछ। यो चाहिँ के हो? ब्लक डायग्राम हो है। सिमिलर छ हाम्रो हाफ एडर र फुल एडरको, जस्ट क्यारी इन थपिन्छ भन्ने कुरा हो फुल एडरमा हैन, तिनवटा इनपुट हुन्छ। अब सेम केस ट्रुथ टेबलमा जाँदाखेरि अहिले दुईटा बिट थियो, दुईटा भेरिएबल थियो, चारको कम्बिनेसन भएको थियो हैन। अब तिनवटा इनपुट छ भनेपछि कतिको कम्बिनेसन हुन्छ? 8को कम्बिनेसन हुन्छ, 2 को पावर 3 हैन र 8। अब गर्ने कसरी? ए बी सी इन है, अनि यतापट्टि के हुन्छ? एउटा सम, अर्को सी आउट। ल हेर्नु है त, कम्बिनेसन के के हुन्छ? पहिला यसलाई हल्का उ बनाइदिउँ।
0 0 0 0, चारवटा 0, चारवटा 1, दुईटा 0, दुईटा 1, दुईटा 0, दुईटा 1, 0 1 0 1 0 1 0 1 है। अब सम हेरौँ, 0 0 0 0, यहाँ पनि 0, 0 0 1 1, यहाँ के भयो 0, 0 1 0 1, यहाँ के भयो 0, 0 1 1, 1 1 जोड्दा के भयो 10, 10 भएपछि 0, यतापट्टि के आयो 1, यता हेरौँ 1, यहाँ के आयो 0, यहाँ के आयो 0 1, यहाँ के आयो 0 1, यहाँ चाहिँ के आयो 1 र 1। यसरी चाहिँ तपाईँहरूको फुल एडरको ट्रुथ टेबल बनिरहेको छ है। अब यसलाई नै हामीले बुलियन एक्सप्रेसन बनाउने हो भने के हुन्छ त भन्दाखेरि अब सिम्पल भाषा यसलाई कार्नो म्याप बनाएर है एकदम कट गरेर ग्रुपिङ गरेर गर्नुभन्दा म सिधा सिधा तपाईँहरूलाई के भनिदिन्छु भन्दाखेरि यसको बुलियन एक्सप्रेसन के आउँछ, समको लागि चाहिँ A plus B plus C है, यो सी इन हो है, ठिक छ। यो चाहिँ यसको बुलियन एक्सप्रेसन। यहाँ पनि के हो, के युज हुन्छ भन्दाखेरि एक्सक्लुसिभ अर गेट नै युज हुन्छ है समको लागि हैन। क्यारीको लागि के हुन्छ भन्दाखेरि AB plus BC plus AC, क्यारीको लागि एबी प्लस बिसी यो इन हुन्छ प्लस एसी यो पनि के हो इन। यसरी चाहिँ तपाईँको के पर्फर्म भइरहेछ है, बुलियन एक्सप्रेसन बनिरहेको छ है। लजिक डायग्रामको कुरा गर्ने हो भने चाहिँ कसरी बन्छ त भन्दा तिनवटा इनपुट एबिसी हैन यसरी जान्छ है, यहाँ एउटा एक्सक्लुसिभ अर गेट बन्छ है, अनि यो यसरी जाँदाखेरि यहाँ सम आयो है। अब तलपट्टि के हुन्छ भन्दाखेरि हामीसँग त AB plus BC in plus AC in छ नि त हैन। त्यसको लागि के हुन्छ पहिला ओके एकैचोटि हामी के गरौँ भन्दाखेरि बी र सीलाई लास्टमा राखौँ है त, त्यसरी गरौँ, यो एउटा, यो दुईटा, यो तिनटा है। के गर्ने पहिला ए र सीलाई के गर्ने एड गर्ने, एन्ड गेट बनाउने के, ठिक छ। ए र सी इन हो नि त, यो त सी इन हो हैन। ए र सी इनको एन्ड गेट प्लस है प्लस एबी, ए र यो यसलाई ए भनेर बनाऊँ अनि यसलाई के गरौँ फेरि यहाँ पनि तानौँ यसलाई बी, यो ए र बी को एन्ड गेट, ठिक छ है। यो ए र सी को एन्ड गेट, यो चाहिँ कसको बी र सी को एन्ड गेट है। AB plus BC in plus AC in. अब यो तिनटैलाई लिएर गएर लास्टमा के बनिरहेछ एउटा अर गेट बनिरहेछ हैन। यहाँबाट चाहिँ के आएछ हाम्रो क्यारी आएछ, सी आउट है। यसरी चाहिँ तपाईँको के भइरहेछ एउटा लजिक डायग्राम बनिरहेछ के को फुल एडरको। ल यति गरेपछि तपाईँहरूको बाइनरी एडर सकिन्छ है। अब नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ सबट्र्याक्टरको कुरा गर्नेछौँ है। भिडियो मन पर्यो, बुझ्नुभयो बाइनरी एडरको बारेमा के हो भन्ने भयो भने सब्सक्राइब गर्न सक्नुहुन्छ। केही कन्फ्युजन भयो कमेन्टमा तपाईँहरूले आफ्नो कन्फ्युजन राख्न सक्नुहुन्छ। आजको भिडियोलाई यति नै, धन्यवाद।